प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 8 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ आजको राशिफल, आजको पञ्चाङ्गको नयाँ प्रस्तुति, नयाँ भिडियो लिएर म टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, राशिफल श्रवण गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। यसो भयो भने हामीलाई थप अगाडि बढ्न हौसला पनि मिल्छ र सहज पनि हुन्छ। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिनमा राम्रो होस्। आजको दिनमा सबैलाई राम्रो होस्, शुभ फाव्य होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। राम्रो लाग्दैछ भने हजुरहरूले भिडियोलाई सेयर गरिदिन भने नभुल्नुहोला र हजुरहरूलाई गङ्गा स्नान गरेको पुण्य फल मिलोस् भन्नका लागि हामीले पुरा तिथिपत्र पञ्चाङ्ग राखेका छौँ, श्रवण गरेर लाभ लिनुहोला। विक्रम सम्वत 2082 साल असार 8 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 22 तारिक सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा द्वादशी तिथि आज रातको 11:09, त्यसपछि त्रयोदशी। भरणी नक्षत्र आज दिवा 3:54, त्यसपछि कृतिका। सुकर्मयोग आज दिवा 3:51, त्यसपछि धृति। कौलवकरण आज दिवा 12:23, त्यसपछि तैतिल। चन्द्रमा मेष राशिमा रातको 9:29, त्यसपछि वृष राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज रातको 9:29 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:11, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैष्णवानाम योगिनी एकादशी व्रत रहेको छ, भूमिरज रहेको छ, त्रिपुष्कर योग रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:19 बेलुकाको 7:03 काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:07 अपराह्नको 1:50 उद्वेग बेला बिहानको 5:10 बिहानको 6:54 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 मध्याह्नको 12:07 शुभ बेला, दिउँसोको 1:51 दिउँसोको 3:35 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा साथमा शुक्र पनि रहने दिन हो। चन्द्रमाखी तृतीय भावमा मिथुन राशिमा बृहस्पति, बुध, सूर्य, चन्द्रमाखी पाँचौं भावमा सिंह राशिमा केतु अनि मङ्गल, चन्द्रमाखी 11औं भावमा कुम्भ राशिमा राहु, चन्द्रमाखी 12औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफ्नै बलबुतामा हजुरहरूले काम गर्न सक्नुहुनेछ। समय निकै महत्त्वपूर्ण हजुरहरूका लागि रहनेछ। त्यसैले आत्मबल र हिम्मत बढाएर काम गर्ने समय हजुरहरूका लागि हो। मेहनत गर्दा मेहनतको परिणाम राम्रो प्राप्त गर्न सक्नुहुनेछ। कृषि क्षेत्र र श्रममूलक व्यवसायबाट लाभ मिल्न सक्नेछ। आज आफूले प्राप्त गरेको धन कतै लगानी गर्ने विचारमा तपाईहरू पर्न सक्नुहुन्छ अथवा कतै लगानी गर्ने सोच पनि आउन सक्छ। तर आज नयाँ ठाउँको लगानी तपाईहरूका लागि राम्रो हुँदैन। दिन राम्रो भए पनि तपाईहरूका लागि अलि नयाँ काममा फ्याट्ट अगाडि बढ्नका लागि चाहिँ आफूले कोही जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला, होइन भने अप्ठ्यारोमा पर्न सकिन्छ। भोग विलास र मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च हुन सक्नेछ। आज काम गर्दै जाँदा बिस्तार बिस्तार तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भने मन पनि प्रसन्न बनाउन सक्नुहुनेछ। दीर्घकालिक काम गर्ने सोच तपाईहरुमा आउन सक्नेछ र दीर्घकालिक काम गर्ने सोच बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु राम्रो हुनेछ। हुन त त्यसै त्यसै मन उत्ताउलो बन्न सक्छ, तपाईहरु त्यसै त्यसै भावुक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफ्ना काम धन्दाप्रति हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। शरीरमा आलस्य हाबी हुन सक्ने खालको समय होइन, हजुरहरूमा आँट हिम्मत बढ्दै जान्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफन्त, इष्ट मित्र आदिका समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ, तपाईहरूको मेहनतको फल प्राप्त हुन सक्ने खालको संकेत देखिएको छ। आज नयाँ रणनीति बनाएर तपाईहरू काममा अगाडि बढ्नुपर्ने अवस्था अथवा खेलमा अगाडि बढ्नेले कुनै पनि खेलमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्या आदिमा सुधारको संकेत एक प्रकारले देखिन्छ भने तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको संकेत पनि देखिएको छ तपाईहरूका लागि। अनि जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा हजुरहरूले आफूले कार्यक्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले कृषि, पशु पालन आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले प्रसन्नतापूर्वक सबैलाई आफ्नो काबुमा ल्याउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू आफू काममा अगाडि बढिरहँदा लाभ लिन समर्थवान हुनुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो भने वैदेशिक क्षेत्रमा रहनेका लागि पनि उत्तम भाग्यबल देखिन्छ। नोकरी क्षेत्रमा रहनेका लागि पनि नराम्रो समय होइन। स्वास्थ्यमा केही सुधारको संकेत देखिन्छ भने गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नेलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पूर्व दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्ने, हजुरहरूलाई केही राम्रो हुन सक्ने यस्तो प्रकारको संकेत रहन्छ भने व्यापारी वर्गले पनि आफूले गर्ने मेहनत गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि खासै आत्तिन पर्ने अवस्था चाहिँ होइन। हजुरहरूले आज घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू जस्तै जन्मस्थानभन्दा टाढा रहेर काम गर्ने महानुभावहरूमा सकारात्मक सोच आउन सक्नेछ। अझ हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तर आज खर्च वर्चमा भने नियन्त्रण गर्नुपर्छ। आफूले नसोचेका ठाउँमा, नसोचेका क्षेत्रमा कतै धन खर्च हुन सक्ने अधिक सम्भावना रहन्छ। अनावश्यक यात्राबाट जोगिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज मन, दर्शन, अध्यात्म र गुण रहस्यप्रति आकर्षित बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। कुनै पनि वाद विवाद आदिमा पर्न सकिन्छ, तर झैझगडा आदि पर्ला जस्तो भयो भने आफू बरु जोगिने प्रयासमा लाग्नु राम्रो हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रबाट केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले परोपकार आदिमा विशेष ध्यान दिनुपर्छ। हजुरहरू अरूको उद्धारार्थ खट्नुपर्छ अनि राम्रो हुनेछ। जति पनि हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले कर्म गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले गोपनीय तरिकाले कुनै पनि काममा सक्रिय रहनुपर्छ। गोप्य हिसाबले काममा अगाडि बढ्दा हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले छर छिमेकी नाता गोता अथवा अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। व्यावसायिक जीवन यथावत रहन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। कडा बोली तपाईहरूको हुन सक्छ, बोल्दाखेरि निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिएको छ। आफूले जस्तै कोही व्यक्तिहरूका चाहिँ समस्याहरूलाई हल गरिदिनका लागि धन रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू मनोविलासिताका सामग्रीहरू किन्नका लागि लालायित हुन सक्ने खालको सङ्केत देखिन्छ। खराब सङ्गतबाट बच्नुपर्नेछ। आज झन्झटिलो काममा आफू पर्न सक्ने खालको सङ्केत देखिएको छ। कार्य सम्पादनमा सामान्य झन्झट चाहिँ हजुरहरूमा रहन सक्नेछ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा जब सक्रिय हुनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि विशेष लाभदायक समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले लाभ लिन सक्ने समय हो, तर स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा अलिकति केही सामान्य उतार चढाव चाहिँ रहन सक्छ। तपाईहरू प्रवास क्षेत्रमै रहनेलाई उत्तम भाग्यबल देखिन्छ। तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिहरूले आज भने जस्तै चाहिँ अलिकति नहोला, केही अप्ठ्यारो चाहिँ तपाईहरूमा रहन सक्नेछ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूले आफूले विशेष बाणीमा अथवा हजुरहरूले चाहिँ कुनै पनि व्यवहार गर्दै गर्दा होस पुर्याउनुपर्छ, संयमी बन्नुपर्नेछ। सरकारी क्षेत्रमा रहनेहरूका लागि, राजनीतिक क्षेत्रमा रहनेहरूका लागि, सामाजिक क्षेत्रमा रहनेहरूका लागि विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। गृहिणी वर्गले अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले आफूले अध्ययनमा अगाडि बढिरहँदाखेरि पनि बीचमा केही समस्या परेको महसुस गर्न सक्नुहुन्छ अथवा तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। सेतो रङको प्रयोग गर्नुहोला अनि स्व अध्ययनमा अघि बढ्दा उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि मात्र अलि ठिक होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले मेहनत गर्दा मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू परिश्रमी बन्न सक्नुहुनेछ, उद्योगी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुन्छन्। आफू विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ, समाजमा आफू स्थापित हुनपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ, जसबाट यश, मान, सम्मान आदिमा वृद्धि हुन सक्नेछ। प्रतिष्ठा प्राप्त हजुरहरूले गर्न सक्नुहुनेछ। प्रतिष्ठा प्राप्तिका लागि अलि जागरुक पनि हुन पर्दछ भन्ने खालको सङ्केत हो। पुराना इष्ट मित्र साथी भाइ आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। सद्भाव र प्रेममा उच्च सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रशंसित हजुरहरू बन्न सक्ने खालको सङ्केत पनि हो भने सरुवा बढुवाका लागि विशेष आफूले केही नियम फलो गर्न सक्नुहुनेछ। तपाईहरूले केही जिम्मेवारी पनि वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। गरेका कामको उच्च मूल्याङ्कन नहुने समय होइन। आज मिष्ठान्न भोजन आदि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूको बोलीको कदर हुन सक्छ, बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले प्रशासनिक क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ। राज्य पक्षबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ। रोकिएका कामहरू सम्पादन गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आफूले काम गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले इष्ट मित्र साथी भाइ आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरहरूले बोलेका कुराहरू अरूले मान्दिन सक्छन् अनि मेहनत गर्दा परिश्रम गर्दा तपाईहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले जस्तै घर परिवार नाता गोता आदिबाट साथ पाउने समय, इष्टमित्रबाट साथ पाउने समय चाहिँ रहेको छ। रिस रागमाथि जब कन्ट्रोल गर्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरू घर बाहिरका काममा व्यस्त रहनुपर्ने पनि हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। उद्योगी व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्नेछ भने प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउने प्रयास नै गर्नुहोला। हुन त पहिले नै केही समस्या परेको छ भने अलि होस पनि पुर्याउनु पर्ने हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आजको समय राम्रो देखिन्छ। उत्तम भाग्यबल तपाईहरूलाई मिलिरहेको अवस्था हो। आफू चुप लागेर चाहिँ नबस्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। आज तामेलीमा परेका केही फाइलहरू खोल्न सक्ने समय पनि हो। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिएको हो। आफूले जति मेहनत गर्दै अघि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हरियो रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान श्री विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो कुशलताले गर्दा तपाईहरूले केही लाभ लिन सक्नुहुनेछ। विशेष आफन्त इष्टमित्र आदिका काममा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले नाम दाम इनाम प्रतिष्ठा प्राप्तिका लागि जमेर लाग्नुपर्नेछ। हुन त तपाईहरू भविष्यप्रति अलि केही सोच्ने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ र केही तपाईहरूले पछि लाभ लिनका लागि लगानी गर्दै हुनुहुन्छ भने खासै हात दिनुपर्ने अवस्था पनि होइन। आफूले काम गर्दै जानुहोला, बिस्तारै लाभ मिल्दै जान्छ। राम्रो फाइदाका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले काममा मातापिता आदिको साथ र सहयोग, अग्रज व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। नाम दाम इज्जत पुरस्कार प्रतिष्ठा प्राप्तिका लागि हजुरहरू विशेष सक्रिय रहनुपर्छ, हजुरहरू सफल बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरूले आजको दिनमा अरूले गरेका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरू विशेष सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुनेछ। जो अग्रज व्यक्ति घरमा हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद लिनु नै हजुरहरूका लागि राम्रो हुनु हो। अग्रज व्यक्तिहरूबाट हजुरहरूलाई केही सम्मान पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ भने केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज हजुरहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफन्त इष्टमित्र आदिलाई हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पारिवारिक सम्बन्धमा तपाईहरूले चाहिँ सुधार ल्याउन सक्नुहुन्छ। घर परिवार नाता गोता इष्टमित्र आदिको सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा जब सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने कृषि पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूले पनि मेहनत गरेर अघि बढ्नुहोला। खेल क्षेत्रमा हजुरहरूले विशेष अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई पनि हजुरहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने राजनीतिक र सामाजिक प्रभाव पनि हजुरहरूमा पर्न सक्नेछ। तपाईहरूलाई नराम्रै हुने खालको समय होइन। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले पठन पाठनमा अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अनि दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले विद्यार्थीवर्गले सेतो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ भन्ने सङ्केत देखिएको छ। विशेष रूपमा खानपानमा पनि सुधार आउन सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफन्त साथीभाइ आदिसँग घुलमिल हुन सक्ने खालको सङ्केत देखिन्छ भने तपाईहरूलाई केही हदसम्म सामान्य साथ पनि मिल्न सक्छ, तर धेरै ठुलो आशा गर्नु त्यति राम्रो हुँदैन। अस्वस्थता तपाईहरूमा देखिन सक्नेछ। बौद्धिक प्राज्ञिक क्षमताको सदुपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले देवालय आदिको भ्रमणबाट सन्तुष्टि प्राप्त गर्न सक्ने खालको सङ्केत आज पनि देखिन्छ। तीर्थ व्रत आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आज कुनै पनि तीर्थ व्रत मन्दिर भ्रमण आदिमा सन्तुष्टि मिल्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। पर्यटकीय स्थल तीर्थ आदिमा तपाईहरू जाँदै गर्दाखेरि अलि विशेष आफूले ध्यान पुर्याउनु होला। हुन त केही चिजवस्तुहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। दूरदराजमा रहेका आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिनु पर्नेछ। दान पुण्य आदिमा हजुरहरूको पनि रुचि बढ्न सक्नेछ भने आज हजुरहरूले सही काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। आकस्मिक लाभ हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले पाखुरी खियाएर जुनसुकै काममा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। हुन त नयाँ कामको थालनी आज हजुरहरूका लागि पनि त्यति राम्रो हुँदैन।
पुरानै काम धन्दा आदिमा सक्रिय रहनु नै राम्रो हुनेछ। अलिकति कार्य सम्पादनमा केही ढिलाइ पनि हुन सक्छ, तर ढिलो भयो भन्दैमा आफू कामबाट पछाडि हट्नु यो त्यति राम्रो हुँदैन। आज अरूले घरिघरि अपजस आफूलाई चाहिँ लगाउन सक्छन् भन्ने सङ्केत पनि देखिएको छ। सामान्यतया तपाईहरूले अरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले दिगो फाइदाका लागि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। सही ठाउँमा लगनशील भएर अगाडि बढ्नुहोला, आफू सजग भएर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हल्का रातो रङको प्रयोग गर्दै काम धन्दामा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज धार्मिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा पनि आइदिन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा नोकरी क्षेत्रमा रहने महानुभावहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरू हल हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले हुन त शत्रुहरू पनि त्यो राजनीतिक सामाजिक क्षेत्रमा बढ्छन्, तर आफूले सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई गिराउने, तपाईहरूलाई नराम्रो गर्ने व्यक्तिहरू पनि अलि ज्यादा रहन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। विशेष रूपमा आफूले बोलेका कुरा पुरा गर्ने प्रयासमा लाग्नुपर्छ भने विद्यार्थी वर्गका लागि मध्यम फल मिल्छ। जस्तै रातो रङको प्रयोग गर्नु चाहिँ अलि राम्रो पनि हुन्छ र पूर्व दिशातिर फर्केर आफूले स्व अध्ययनमा जोड दिनुहुन्छ भने चाहिँ केही हदसम्म राम्रो होला, होइन भने केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूले घरिघरि आफूले खिन्न रहनुपर्ने अवस्था पनि रहन सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूले अलि धैर्यवान बन्नुपर्नेछ। हुन त अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले सकारात्मक भाव प्रकट गर्दै काममा अग्रसर रहनुपर्छ। आज मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। हरेक कुरामा जस्तै सवारी साधन हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनुहोला। आज ससानो हेलचेक्राइले गर्दा चोट पटक लाग्न सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। महत्त्वपूर्ण काम गर्न बाँकी भए आज तपाईहरूले अगाडि बढिहाल्नु राम्रो हुनेछ। कुनै पनि महत्त्वपूर्ण कामधन्दा आदिमा आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। भन्नुको मतलब तपाईहरूका पुराना कामधन्दा आदिमा खटिरहने व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ खासै आत्तिन पर्ने अवस्था होइन, लाभ पनि लिन सक्नुहुनेछ। तर आज व्यर्थको विवादबाट बच्नुपर्छ, झैझगडाबाट बच्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। साथी सङ्गी र पार्टनरका साथमा आफूले विशेष काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घरायसी सुख सुविधा प्राप्तिका लागि तपाईहरू अग्रसर रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। विशेष रूपमा काममा उत्पन्न भइरहेका बाधा अडचनहरूप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ। आज सासानो कुरामा पनि रिस रागमा वृद्धि हुन सक्ने खालको सङ्केत देखिन्छ। अब यसो भन्दै गर्दा आफू आत्तिने होइन, तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयास गर्नु राम्रो हुनेछ। आज जस्तो सुकै जेसुकै भए पनि चित्त बुझाउनुपर्छ, आफ्नो चित्त आफै बुझाउनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि देखिन्छ।
आज कार्य सिद्धिका लागि आफू अलि बढी ज्यादा जागरुक बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। खानपान आदिमा विशेष ध्यान दिनुपर्नेछ। खानपानले अलि तपाईहरुलाई पीडा दिन्छ कि के अप्ठ्यारो हुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज काम गर्दै जाँदा घरिघरि तपाईहरुमा आलस्यपन ज्यादा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले घर परिवार नाता गोता आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। हरियो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। चोट पटक आदिको सामना गर्नुपर्ने अवस्था पनि हजुरहरूलाई भएका कारणले गर्दा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ निकै सचेत रहनुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै बन्द व्यापारमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू रहन्छ। धेरै ठुलो भागको आशा गर्दा भएको पनि गुम्न सक्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा आफू अलि बढी ज्यादा विशेष मेहनतिलो बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ भने राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा कतै आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुलाई कसैले अप्ठ्यारोमा पार्न सक्छ कि भन्ने चाहिँ संकेत देखिएको छ। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुले पनि बोल्दा अलि होस पुर्याउनु पर्नेछ। कृषि पशु पालन आदिका क्षेत्रमा विशेष ध्यान दिनुहोला। वैदेशिक क्षेत्र ठिकठिकैको हो। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्नेछ। हरियो रङको प्रयोग गरे कमी कमजोरीमा सुधार रहन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामान्यतया काममा अधिक श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। मनोरञ्जन र रस रङ्गका लागि आज आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। प्रणय र रोमान्सतर्फ मानसिक झुकाव तपाईहरुको बढ्न सक्छ। जोस जाँगर आदिमा तपाईहरु अलि बढी ज्यादा रहनुपर्छ। भन्नुको मतलब जोसिलो हँसिलो खुसिलो बनेर काममा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष त आलस्य गरेर बस्नु हजुरहरूका लागि राम्रो हुँदैन। हुन त आज आलस्यले केही डेरा जमाउने प्रयास पनि गर्छ तपाईहरुको शरीरमा, तर तपाईहरु जागरुक रहनुपर्नेछ। नियमित खानपानको समयमा केही फेरबदल हुन सक्ने खालको संकेत पनि देखिन्छ, तर तपाईहरु खानपानलाई सुधार गर्दै अगाडि बढ्नुहोला। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भावना प्रधान समय हजुरहरूका लागि रहन्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आफूले चाहँदै नचाहेका कुनै पनि क्षेत्रहरूमा अघि बढ्नुपर्छ, काम धन्दा आदिमा अघि बढ्नुपर्छ अनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घुमघाम भेटघाट र मनोरञ्जनका लागि समय हजुरहरूले निकाल्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने दम्पति बीचमा केही राम्रो हुन सक्नेछ। दम्पति बीचमा तपाईहरुको सम्बन्ध अलिकति पहिलेदेखि केही अप्ठ्यारोमा परिरहेको छ भने यसलाई सुधार गर्न चाहे नराम्रो खालको समय तपाईहरुका लागि होइन। तपाईहरुले सामान्यतया श्रम गरेर अघि बढ्नुपर्छ, विलासिताका सामानको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा सामान्यतया तपाईहरुले खटेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुले कसैमाथि विश्वास गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष रूपमा खट्न सक्नुहुन्छ अनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै अघि बढ्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरूलाई पनि केही हदसम्म राम्रो हुन थाल्नेछ भने तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गमा एक प्रकारको जागरुकता आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। गृहिणी वर्गलाई पनि केही हदसम्म राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले घर परिवार नाता गोता आदिसँग घोलमेल पनि हुन सक्नुहुनेछ भने राजनीतिक प्रभाव पनि हजुरहरूका लागि रहन सक्छ। अझ राजनीति क्षेत्रमै रहनेहरूका लागि नराम्रो समय होइन। खेल क्षेत्रमा पनि रुचि बढ्न सक्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। तपाईहरू सफल बन्न सक्ने सम्भावना पनि रहनेछ। सेतो रङको प्रयोग गरे अझ राम्रो हुँदै जान्छ। छात्र छात्रालाई पनि चाहिँ उत्तम भाग्यबल देखिएको छ र प्रवास क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। रेस, राग र आवेगमाथि नियन्त्रण गर्न सक्नुहुनेछ। आज तपाईहरूले आफ्नो जो नजिकैका मित्रहरू छन् उनीहरूलाई बिर्सनु हुँदैन। तपाईहरूले विशेष उनीहरूबाट केही साथ र सहयोग पनि लिन सक्नुहुनेछ। आज गरिएको जुनसुकै काममा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले नयाँ नयाँ काममा अगाडि बढ्ने विचार राख्न सक्ने खालको संकेत पनि देखिएको छ। ज्यादा हडबड गर्न हुँदैन। आज आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। हतार हतारमा काम गर्नुभन्दा तपाईहरूले सोची विचारिकन बिस्तारै अगाडि बढ्नु नै लाभ प्राप्त गर्नु हो। हजुरहरूले व्यावसायिक स्थितिमा केही सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रयास साध्य समय हो, प्रयास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। रेस, राग, आवेग र क्रोधमाथि नियन्त्रण गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज जस्तोसुकै काममा पनि तपाईहरू जब सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुनेछ। घर परिवार नाता गोता आफन्त आदिबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। साथीभाइ आदिका काममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्छ। तपाईहरूले सही तरिकाले सही काममा अगाडि बढ्ने प्रयासमा जरुर लाग्नुहोला। तपाईहरूमा उत्साहमा केही वृद्धि हुन सक्छ। आँट र हिम्मत तपाईहरूमा पलाउन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ।
भोलि हुने कामलाई आजै योजना बनाएर तपाईहरू अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। घरिघरि मन चञ्चल हुन सक्नेछ। कहाँ जाउँ के गरौँ यस्तो पनि होला, तर पनि काम गर्दै जाँदा असफल नै बन्नुपर्छ भन्ने खालको समय चाहिँ हजुरहरूका लागि होइन। आज मन पराएका प्रिय पात्रलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूमा ज्यादा खर्च गर्ने बानी रहन सक्छ, कहीँ खर्च गरौँ भन्ने यस्तो भाव आउन सक्छ। आज हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूका लागि विशेष राम्रो समय हो भनेर भन्न मिल्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरू स्वदेशमा रहनेहरूले पनि अलिक केही प्रयास र मेहनत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने छात्र छात्रा जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूले शैक्षिक क्षेत्रलाई सुधार गर्ने प्रयास गर्न सक्नुहुनेछ अथवा आफूले प्राप्त गरेको ज्ञानले अरूलाई उपदेश दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूलाई प्राप्त भएको जो भौतिक चिजवस्तु हो त्यसको सही सुरक्षा गर्नु राम्रो हुनेछ। जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूले हल्का रातो रङको प्रयोग गर्नु, दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनु राम्रो हुन्छ। यसो गर्दा उत्तम भाग्यबल पनि रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले योग बलका भरमा कुनै पनि काममा लाभ लिन सक्ने खालको संकेत देखिन्छ, तर निकै बल गर्नुपर्छ। आज लतर तरिकाले चाहिँ हुँदैन, यस्तै हो अरू दिन जस्तै हो भनेर आफूले चुप लागेर बस्दा अप्ठ्यारो हुन सक्छ। सुरुमा मन खिन्न पनि रहन सक्छ। सुरु सुरुमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई शान्ति मिल्ला, तपाईहरूले यो विचार ज्यादा गर्न सक्नुहुनेछ। निराशा र वैराग्यका भाव हजुरहरूमा मढारिन सक्नेछ। तपाईहरूले बौद्धिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। बौद्धिक चिन्तन मननमा गोत्लिने र कडा मेहनत गर्ने समय हजुरहरूका लागि रहन्छ। बुद्धि खियाएर कुनै पनि काममा अगाडि बढेमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने हुन सक्नेछ। आवश्यक आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। पोलदेखि रोकिएका कामप्रति लगनशील रहनु हजुरहरूका लागि राम्रो होला। लगनशीलता तपाईहरूले देखाएमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। व्यावसायिक क्षेत्रमा विशेष दौडधुप गर्नुपर्छ। व्यावसायिक क्षेत्रमा दौडधुप गरेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। भाइ बहिनी सन्तति वर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्पन्न हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। पारिवारिक जीवनमा सामान्यतया केही तपाईहरूको तनाव, तपाईहरूलाई केही समस्या भएदेखि त्यो समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज अप्रिय खबरले तपाईहरूलाई केही चिन्ता पनि बढ्न सक्छ कि भन्ने यस्तो सङ्केत पनि देखिएको छ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा पूर्ण वृद्धि नै भइहाल्छ भन्न चाहिँ अलि सकिन्न, तर पनि तपाईहरूलाई ठिकठिकै खुसी मिल्छ भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। कार्यक्षेत्रमा घरिघरि गडबडी आउन सक्छ। तपाईहरूलाई कोही व्यक्तिहरूले केही प्याच्च भनिदिन सक्छन् अथवा काममा पनि केही दखल पुर्याइदिन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। जतिभन्दा जति ज्ञान विवेकको प्रयोग गर्नु राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, चाहे सरकारी क्षेत्र होस् चाहे प्राइभेट क्षेत्र, हजुरहरूले काम गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। गृहिणी वर्गका लागि आफ्ना काम धन्दा आदिमा विशेष रूपमा खटेर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत गृहिणी वर्गका लागि देखिएको छ। तपाईहरूले स्वास्थ्यमा विशेष ध्यान दिने अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। सामान्यतया अप्रिय खबरहरू आफूले सुन्दा ज्यादा चिन्ता पर्न सक्छ, त्यसैले अलि होस चाहिँ पुर्याउनु पर्छ। तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ देखिनलाई। तर यति हो, नयाँ कामबाट चाहिँ बच्नुपर्छ अथवा नयाँ ठाउँमा लगानीबाट चाहिँ बच्नुपर्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ कि भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। आज अध्ययनमा अलि बेसी ज्यादा अन्य दिनभन्दा जोड दिनुहोला। तपाईहरूले कतै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्नेछ। पहेँलो रङको प्रयोग गरे केही अप्ठ्यारा स्थितिहरूबाट बच्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। हजुरहरूले अलि मौन रहनुपर्ने अवस्था आउन सक्नेछ। केही कुरा बोल्नुभयो भने त्यही कुरालाई लिएर तपाईहरूको खेदो अरूले खन्न सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। मानसिक अशान्ति र बेचैनीपना हजुरहरूमा बढ्न सक्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिएको छ। सामान्यतया हजुरहरूको मन पिरोल्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। घरायसी वातावरणमा केही धमिलोपन पनि तपाईहरूमा आउन सक्नेछ। तपाईहरूले राम्रो सोचे तापनि कता कता नराम्रो भइदिन सक्ने खालको सङ्केत देखिन्छ। आज खानपिनमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। पाचन प्रणालीमा केही गडबड आउन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। शरीरमा केही आलस्य र थकानको अनुभूति हजुरहरूलाई हुन सक्नेछ। तपाईहरूले घर परिवार भित्रकै सदस्य आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले विश्वास गरेका व्यक्तिबाट विश्वासघात हुन सक्छ। त्यसैले आज जो कोहीलाई पनि फ्याट्ट विश्वास गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुहोला। अरूले केही अप्ठ्यारोमा आफूलाई पार्न सक्नेछन्। तपाईहरूले घरायसी वातावरणमा केही धमिलोपन आउन सक्छ, त्यसैले घरायसी वातावरणमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू अलि ज्यादा विश्वासिलो बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। सवारी साधन आदिको प्रयोगमा तपाईहरूले पनि आजको दिनमा पनि ख्याल पुर्याउनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज उन्नति प्रगतिमा अरूले आरिस गर्न सक्छन्। तपाईको उन्नति प्रगतिलाई लिएर अरूले डाहा गर्न सक्छन्, अरूले रिस गर्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू ज्यादा खिन्न रहन सक्नुहुन्छ, खिन्नता बोध तपाईहरूमा बढ्न सक्छ भन्ने सङ्केत देखिन्छ। ज्यादा परिश्रम गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ। आज हल्का कालो कालो अथवा हरियो निलो यस्ता प्रकारको रङको प्रयोग गर्दै काम कार्यमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि अनि मात्र केही हदसम्म राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेम सम्बन्धलाई राम्रो बनाउने प्रयासमा लाग्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। जस्तै कृषि क्षेत्रमा चाहिँ तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज यसो चोटपटकबाट चाहिँ तपाईहरूले पनि बस्नुहोला, तर काम गर्दै जाँदा तपाईहरूलाई घाटा लाग्ने, तपाईहरूलाई नराम्रै हुने खालको समय चाहिँ कृषि क्षेत्रमा रहनेहरूका लागि होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले तपाईहरूले आज ज्यादा अल्मलिनु हुँदैन, हल्का कालो कालो रङको प्रयोग गरेर उत्तर दिशातिर फर्केर अध्ययन गरे अनि मात्र अलिक केही ठिक ठिक पनि हुँदै जान्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरू व्यवसायका क्षेत्रमा अलि बढी ज्यादा जागरुक बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। पराक्रम प्रदर्शन गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। प्रतिष्ठा प्राप्ति गर्ने समय हजुरहरूका लागि रहन्छ। परोपकारी कामबाट हजुरहरूलाई प्रशंसा मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दीन दुखीलाई केही सहयोग दिनु तपाईहरूका लागि राम्रो हुनेछ। सानो सहयोगले पनि रोकिएको काम बन्न सक्नेछ। पहिलेदेखि काम बनेको छैन, काममा केही दुःख छ, केही समस्या छ भने त्यसमा केही सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सन्देश चाहिँ तपाईहरूले पाउनुहुनेछ। विशेष यो सङ्केत पनि मिल्नेछ। शान्तिको अनुभूति पनि भएको तपाईहरूले सन्देश पाउनुहुनेछ भने धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा आस्था पनि रहन सक्नेछ। हजुरहरू जति पनि रोजगार आदिका क्षेत्रमा हुनुहुन्छ, अलि बेसी आफूले खट्ने प्रयास गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। विशेष रूपमा पशुपालक र दुग्ध व्यवसायीले खट्ने प्रयास गर्नुहोला। आफ्ना कामधन्दा आदिमा अलि बेसी मेहनत गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। पारिवारिक सम्बन्धलाई समेत हजुरहरूले सुदृढ बनाउनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। कुल कुटुम्ब आदिका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। बन्धुबान्धव समेत तपाईहरू चाहिँ बन्धुबान्धवका साथमा अगाडि बढ्न सक्नुहुन्छ। बन्धुबान्धवले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन्, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले ज्यादा चञ्चल बनिरहनु राम्रो हुँदैन। सामान्यतया काम गर्दै जाँदा तपाईहरुमा केही झन्झट उत्पन्न हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मित्रजन आदिका कुनै पनि काममा हजुरहरूलाई सामान्य असर पर्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। त्यसैले तपाईहरूले ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर विशेष अगाडि बढ्दा लाभ मिल्न सक्नेछ भने तपाईहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आज विशेष लाभदायक समय हो। काहीँ केही नयाँ सोचको विकास तपाईहरूमा हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो। विशेष काममा चाहिँ अगाडि बढिरहनु होला। हजुरहरूले लाभ लिन चाहिँ सक्नुहुनेछ। हजुरहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि ध्वासे अथवा निलो हरियो यस्ता प्रकारको रङको प्रयोग गर्दै पठन पाठनमा अघि बढ्नुहुन्छ भने केही अल्छीपनामा वृद्धि भइरहेको थियो, तपाईहरूलाई अप्ठ्यारो भइरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा आज पनि चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज कम्ती बोल्नुपर्छ, धेरै बोलियो भने केही अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको संकेत देखिन्छ। मुखलाई नियन्त्रणमा गरेको धेरै राम्रो हुनेछ। वस्त्र अलंकार आदि खरिद गर्दा हजुरहरूका लागि अलि महँगोमा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। पारिवारिक तनाव र किचलोका कारण घरिघरि तपाईहरूलाई दिक्क लाग्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राविधिक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूमा घरिघरि आलस्य आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत चाहिँ देखिएको छ। तर बिस्तार बिस्तार हजुरहरूलाई राम्रो होला। आजको दिनमा तपाईहरूले नाता गोता र छरछिमेकी आदिलाई खुसी दिने प्रयास पनि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले गरेको कामले अरूबाट केही न केही शिक्षा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि यहाँबाट पाइन्छ। विशेष रूपमा तपाईहरूले चाहिँ पारिवारिक तनाव केही न केही कमी गर्नका लागि कम्ती बोल्ने, आज धेरै उताउलोपनालाई त्याग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरहरूले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ। तपाईहरूले जस्तै साझेदारी, पेसा, व्यवसायमा काम गर्दै हुनुहुन्थ्यो भने अलि सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफन्तहरू तपाईहरूका रुष्ट हुन सक्छन् भन्ने खालको संकेत हो। त्यसैले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज मित्रजन आदिको साथ र सहयोग हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत सामान्य रूपमा देखिन्छ। तपाईहरूले आफूले प्राप्त गर्न नसकेको कुनै पनि उपलब्धि चाहिँ कुनै न कुनै पहिले पहिले केही काममा अगाडि बढ्दाखेरि पनि ती कामहरू बनाउन सक्नु भएको थिएन, उपलब्धिहरू हासिल गर्न सक्नु भएको थिएन भने ती उपलब्धिहरू हासिल गर्न अगाडि बढ्न मन चाहिँ आउँछ, तर एक्लै होइन, साथीभाइको साथमा अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज खानपानमा अलि सुधार ल्याउनुपर्छ अनि हजुरहरूलाई केही राम्रो हुन सक्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबल भएको समय हो। कता हो कता धेरै ठुलो लाभ मिल्न सक्दैन। आज सामान्य तरिकाले अगाडि बढ्नुपर्छ। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूले पनि सामान्य सामान्य तरिकाले अघि बढ्नुपर्छ। तपाईहरुका चाहिँ अलि अप्ठ्यारा स्थितिहरू आउन सक्छ काम गर्ने मार्गमा। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, आफ्नो दैनिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रै समय हो भनेर भन्न मिल्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भनेर भन्न मिल्छ। हजुरहरू जति पनि कृषि, पेसा, व्यवसाय आदिमा आबद्ध रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि अलि ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा अलि बढी तपाईहरुले मेहनत दिनुपर्नेछ। आज बोल्दा, हिँड्दा, खाँदा तपाईहरुले अलि सोचेर मात्र गर्नुहोला यी कुराहरू। जस्तै अब खाँदाखेरि पनि जस्तो पाए काँचो, कचिलो, चिल्लो, चाप्लोले अलि छिटो असर गर्न सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि घरिघरि अल्छीपनामा वृद्धि हुन्छ। तपाईहरुले पहेँलो रङको प्रयोग गरे तपाईहरुमा अलिकति केही ऊर्जा पनि थपिन सक्छ भने पहेँलो रङको प्रयोगले तपाईहरुलाई अलि राम्रो पनि गर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।